सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज 13 जुलाई 2025 को दिन हाम्रो डुवर्स दर्शन परिवारबाट हजुरहरूलाई भानु जन्म जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हाम्रो यस 26औं हप्ताको वाचन कार्यक्रममा देउराली बस्ती मिरिकबाट कवि निमा तामाङज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ भानु बा। एक दिन भानु उदायो, नेपाली साहित्य जगतमा बग्रेल्तै परिवर्तन नै ल्यायो। एक दिन भानु उदायो, नेपाली साहित्य जगतमा बग्रल्तै परिवर्तन नै ल्यायो। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान, नेपाली सांस्कृतिक चेतना जोगाउन राष्ट्रिय संस्कृतिलाई बलियो बनायो। तिमीले दिएको योगदानलाई हामीले कहाँ भुलेको हो र? तिमीले दिएको योगदानलाई हामीले कहाँ भुलेको हो र? केवल सम्झना मात्र गरिरहेका छौँ नि, होइन र भानु बा? समय परिवर्तन भयो भन्छ, तिम्रो पालामा जस्तो अहिले जातीय एकता, राष्ट्रिय पहिचान, तिम्रो पालामा जस्तो अहिले जातीय एकता, राष्ट्रिय पहिचान, सांस्कृतिक चेतना र संस्कृतिलाई बलियो बनाउन भने कसलाई फुर्सद छ र, होइन र भानु बा? कति विडम्बना छ है, हामी देखावटीमा बाँच्दैछौँ। कति विडम्बना छ है, हामी देखावटीमा बाँच्दैछौँ। हामीले देखाएर गर्दैछौँ, मनैबाट मानेर गरिएको कहाँ छौ र, होइन र भानु बा? कहिले जन्म जयन्ती त कहिले शतवार्षिकी, जे होस् कता कता धर्म र कर्मलाई बचाए जस्तो गरी अहिले हामीले तिमी जस्तै कैयौँ विभूतिहरूलाई भने सम्झना मात्र गरिरहेका छौँ। कहिले जन्म जयन्ती त कहिले शतवार्षिकी, जे होस् कता कता धर्म र कर्मलाई बचाए जस्तो गरी हामीले अहिले तिमी जस्तै कैयौँ विभूतिहरूलाई भने सम्झना मात्र गरिरहेका छौँ है भानु बा। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।